धातुको प्लेटमा यान्त्रिक प्रविधिबाट सवारी साधनको अङ्क र अक्षर राखिने प्रणाली अर्थात् इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा समस्या देखिएको छ। हाल सवारी साधनमा प्रचलनमा रहेको भन्दा फरक स्वरूपमा जडान हुने इम्बोस्ड नम्बर प्लेटको अक्षर र अङ्क प्लेटको सतह भन्दा माथि उठेको हुन्छ। आधुनिक हुनुका साथै सुरक्षित पनि मानिएको यो नम्बर प्लेट विश्वका धेरै विकसित मुलुकहरूमा प्रचलनमा छन्, जसबाट सवारी साधनको सुरक्षा र नम्बर प्लेटमा जडान हुने रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनका आधारमा कुन सवारी कहाँ छ भन्ने सजिलै पत्ता लाग्छ। तर पर्याप्त गृह कार्य नै नगरी हतार हतार भित्र्याइएको नयाँ प्रविधिका लागि न आवश्यक उपकरण जडान गरिएको छ, न प्रयोग गरेकाहरूको विवरण नै दुरुस्त छ, बरु उल्टै सर्वसाधारणमा अन्यल सृजना भइरहेको छ।
गत वर्ष मात्रै चाहिँ नि सरकारले यातायात क्षेत्रबाट 3 खर्ब 16 अर्ब, 3 खर्ब 16 अर्ब धनराशि राजस्वको रूपमा चाहिँ उठायो। अब यो त के हो भन्दाखेरि टोटल राजस्वको 25% अर्थात् 80 अरब रुपियाँ चाहिँ नि राजस्वले यातायात क्षेत्रबाट चाहिँ नि उठाइरहेछ। तर प्रतिफल के छ त भन्दाखेरि यस्ता यस्ता के अरे सवारी धनीहरूलाई अथवा सेवाग्राहीहरूलाई सुविधा दिने कुराहरूमा जुन विज्ञहरूले सल्लाह चाहिँ नि दिएर यस्ता प्रोजेक्टहरू चाहिँ अगाडि सारिन्छ नि, त्यो जहिले पनि दूरदर्शी चाहिँ नि देखिएन।
पहिलो चरणमा प्रदेश 3 अन्तर्गत बागमती अञ्चलमा दर्ता भएका सवारी साधनमा जडान सुरु गरिएको यस्तो नम्बर प्लेटमा प्रयोग गरिएको भाषामाथिको विवाद नै हटेको छैन। नेपाली भाषायुक्त नम्बर प्लेट अध्ययन गर्ने सफ्टवेयर विकास भएको छैन भने अंग्रेजी भाषा मात्र प्रयोग गर्दा राष्ट्रिय भाषामाथि अतिक्रमण भयो भन्ने विवाद उछालिएको छ। यसैको परिणाम यसको विस्तारमा थप समस्या पैदा भएको हो, जुन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। साथै आवश्यक प्रविधि र अनुगमन प्रणाली विकास नगरी जडान सुरु गरिँदा नम्बर प्लेट जडान नै खर्चिलो साबित भयो। यो प्रविधि अन्तर्गतको नम्बर प्लेट राख्दा मोटरसाइकलका लागि 2500, तीन पाङ्ग्रे सवारीका लागि 2900, चार पाङ्ग्रेका लागि 3200 र ठूला सवारीका लागि 3600 शुल्क उठाइएको छ।
4,500 गाडीमा यो जडान भएको छ इम्बोस्ड नम्बर प्लेट र त्यसपछि चाहिँ थप प्रक्रिया अगाडि बढेको छैन। यसको सबै सम्पूर्ण भनौँ प्रोजेक्टको बजेट नै करिब 5 अरबको हाराहारीमा रहेको छ होइन। हामीले अझै पनि भनौँ न त्यो यसको यो विषयमा चाँडो निर्णय भएको खण्डमा प्रोजेक्टलाई चाहिँ समयमै सक्ने गरी कामहरू गर्ने चाहिँ त्यो हिसाबले तयारी पनि गर्छौँ।
तर पनि यातायात क्षेत्रमा देखिएका समस्या, चोरीका घटना, दुर्घटना गराएर भाग्ने तथा लामो समयसम्म राजस्व नतिर्ने जस्ता समस्या समाधानका लागि इम्बोस्ड नम्बर प्लेट निकै वैज्ञानिक ठानिएको छ, जुन एकपटक जडान गरेपछि 10 वर्षसम्म परिवर्तन गर्नु पर्दैन र सवारी साधन चोरी भएमा प्लेटमा जडित प्रणाली र प्रविधि मार्फत सजिलै गाडी कहाँ छ भन्ने पत्ता लगाउन सकिन्छ। तर यसका निमित्त न आवश्यक पूर्वाधार बनेको छ, न प्रविधि नै भित्रिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।